नगर्नु होला, अझै धेरै कुरा देखाउन बाँकी छ। अझ हामी घरमा जानै बाँकी छ। घरमा गएर घरमा अब के खाने, कसरी पकाउने, के पकाउने भन्ने कुरा सबै कुरा जानकारी आउनै बाँकी छ। र यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है। आज यो बारीमा आएर खिचेको छौँ, विशेष गरी छोरी एलिसा अनि कल्पना र म है। र धेरैजनाले हाम्रो भिडियो चाहिँ हेरिदिनु भएको छ, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र लगभग समथिङ 5000 सब्सक्राइबर भइसकेको च्यानलमा एउटा दुःख लाग्दो कुरा चाहिँ मैले धेरै मिहिनेत गरेर भिडियो बनाएको छु। हामी पकाउँदै गरेको मान्छे चाहिँ कल्पना, यहाँ चाहिँ अब यो डोको बोकेर बारीमा जाँदैछौँ र हामी सम्पूर्ण दृश्य यहाँहरूलाई देखाउनेछौँ। र
गाइस नमस्ते, यहाँहरू सम्पूर्णलाई उमेश भ्लग स्टार वानमा स्वागत छ। र आज चाहिँ हाम्रो यो विशेष भिडियो गत हप्ता आएको भीषण हावाहुरीको कारणले धेरै ठाउँमा चाहिँ मकैहरू ढलेको छ भन्ने कुरा खबर थाहा पाउनको साथै हामी चाहिँ मकैको बोट र मकै बारी दरेय्ङ्ग दरेय्ङ्ग भन्ने एपिसोड लिएर आजको यो भिडियो यहाँहरूको सामुन्ने हामी मकै बारी कस्तो छ र के भइरहेको छ भन्ने विशेष जानकारी पाउनको लागि, प्रत्यक्ष देखाउनको लागि हामी सँगै रहेर विशेष गरी मेरो श्रीमती कल्पना र सानो छोरी एलिसा र म चाहिँ हाम्रो यो मकै बारी के कस्तो भयो र कतिको मकै चाहिँ हावाहुरीले बिगारेको छ, त्यसलाई चाहिँ विशेष गरी आज हेर्नको लागि आज चाहिँ हामी मकै बारी जाँदैछौँ र भिडियोलाई स्किप नगरिकन पुरा हेरिदिनु होला भन्न चाहन्छु। आउनुहोस् हामी सँगै रहेर।
Hello guys, channel Umesh vlog star one र साथसाथै आजको यो एपिसोड र योभन्दा अघिल्लो हप्ता यहाँहरूले सम्पूर्णले हेरिरहनु भयो होला हाम्रो घरमा पकाएको खानेकुराहरू कसले कस्तो पकाउँछ, के हेरी पकाउँछ भन्ने कुरा विशेष गरी जानकारी दिएको थियौँ। र आज हाम्रो कान्छी छोरी म हामी चाहिँ टक्क बारीमा जाँदैछौँ। केही महिना अगाडि हामीले चाहिँ बारीमा मकै रोप्दै गरेको, मकै रोपेको कस्तो भयो होइन, हावा लाएर पुरै ढलिरहेछ भने जस्तो सुनेको छौँ। आज त्यो विषयमा कस्तो हुने रहेछ यी सम्पूर्ण कुरा तपाईँहरूलाई जानकारी लानको लागि अब अघिल्लो हप्ता हामी पकाउँदै गरेको मान्छे चाहिँ कल्पना, यहाँ चाहिँ अब यो डोको बोकेर बारीमा जाँदैछौँ र हामी सम्पूर्ण दृश्य यहाँहरूलाई देखाउनेछौँ र बारीमै जाँदैछौँ है त। बाटोको अवस्था यस्तो छ। हाम्रो सबै गाजङ के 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 छ है यहाँको अवस्थाहरू। यहाँनिर कोठा अस्ति देख्न गाह्रो परेको थियो, अब आज चाहिँ देखिन्छ।
नाटक चाहिँ गर्नु पर्दैन है।
ल ल ल जाउँ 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 जाउँ
नाटक आज खानु
ल जाउँ मिना। मैले एउटा टिकटकमा हालिदिएको थिएँ डोको बोकेर उहाँ युनिकालाई टिकटकको गाली गरेको
ए त्यो उसलाई हुन्छ हुन्छ ल त्यसलाई हुन्छ।
सुबिनालाई के
भिडियो। फुल पनि रोपिएको छ। यो फुल कसले रोप्यो?
एलिसा
एलिसाले। यो फुल चाहिँ एलिसाले रोप्यो। ल
भित्र झन् कर्सामा कस्तो राम्रो राम्रो फुल बनाएछ।
यहाँ त अलिकति
हाम्रो बाटो चाहिँ यहाँनिर छ है। हाम्रो गाउँ, हाम्रो घरबाट देखिने टाढाको दृश्यहरूलाई पनि यहाँलाई देखाउँछ है त म।
हामी घाँस काट्ने टाइममा त नआइदियो क्या, बरु यहाँ हेरेर बस्छ।
यहाँनिर यो रानीवन है, घरबाट देखिने रानीवनको यो चाहिँ रानीवन। यहाँभन्दा ठ्याक्कै यो रानीवनभन्दा पछाडि चाहिँ हाम्रो जस काठमाडौँ छ, बालाजु छ यसको साइडमा टक्क बालाजु बाइसतारा।
ए नचुमा न नचुमार कति
ल आउनुहोस् अब यी सम्पूर्ण कुरा र आज हामी कहाँ पुग्छौँ, के गर्छौँ भन्ने कुरो चाहिँ अब अगाडि नै मैले भनि नै सकेँ। यी सम्पूर्ण कुरा जानकारी पाउनको लागि हामीसँगै रहनुहोला।
हेलो बिहान चाहिँ हामी बारीमा जान लागेको छ। मकै चाहिँ ढल्यो भन्ने।
अब चाहिँ हामी बारीमा जाँदैछौँ। एलिसाले चाहिँ भिडियो खिचिरहेको छ। हाम्रो घरबाट देखिने उतापट्टि देखाइदियो त, हाम्रो घरबाट कुन कुन ठाउँ देखिन्छ, यो सबै ठाउँ देखिन्छ है।
ढिला भइसक्यो। 6 बज्न लाग्छ।
मेन रोड चाहिँ यो हो। यहाँदेखिबाट यति दामी सिनहरू छ। ल गाइस, अब हामीले चाहिँ मकैबारी दरेय्ङ्ग दरेय्ङ्ग भन्ने गीत चाहिँ एकदम भाइरल भएको थियो। अब हाम्रो मकैबारी चाहिँ कतिको भाइरल हुन्छ थाहा छैन। र यी साथसाथै मकैबारी एकदम मकैको खेती गर्ने, मकै रोप्ने मान्छेलाई लिएर हिँडिरहेको छु। कतिको रमाइलो हुन्छ।
सबै कुरा यहाँहरूलाई देखाउनलाई। छिट्टै घर आइपुगेपछि कहिले कहाँ जान मन लाग्छ, कहिले कहाँ जान मन लाग्छ, यसो हिँडिरहनु मन लाग्छ। के गर्नु गाह्रो छ गाउँघरमा। सबै भत्केछ बाटोहरू चाहिँ यस्तो यस्तो छ। यी एलिसा चाहिँ जहाँ गयो नि पछि लागिरहने कान्छी छोरी चाहिँ। अब हामी मकैबारीको बाटै बाटो हिँडिरहनु पर्छ।
त्यही भएर नल्याउनु भन्दा टेर्ने होइन मैले के अन्त डर लाग्छ, लुइलो लुइलो भएर हातबाट साल जस्तो पो हुन्छ।
झन्डै ल यस्तो भत्किसक्नु, भत्किने टिक्क परेछ लड्नलाई। यस्तो मकैबारीको घारी घारी हिँडिरहेको छौँ गाइस। मकैबारीभित्र चाहिँ अब देखिन गाह्रो पर्छ यो बर्खाको सिजन। अब त लगभग लगभग तिज पनि आइपुग्न लागिसक्यो होला, तिज पनि आइपुग्न लागिसक्यो होला। अब तिज आउँछ, त्यसपछि दसैँ आउँछ, फेरि भदौ आउँछ, असोज आउँछ है।
हाम्रो चाहिँ विशेष क्रिसमस आउँछ।
हाम्रो चाहिँ विशेष क्रिसमस पनि आउँछ। मकैको यस्तो ल दामी भएछ, मकैको जुङ्गा पनि आइसकेछ है। यो मकैको जुङ्गा कपाल पनि पलाइसकेछ मकैको। ल जाउँ जाउँ जाउँ, अलिक छिटो फास्ट जाउँ। यो सबै कुरा हेर्नको लागि छिटो छिटो हिँड्न, हेर्छ यताउति नअल्झिकन हिँड्न।
यहाँ चाहिँ गहिरो भयो लडेको खासै, यहाँ चाहिँ खासै लडेको।
यहाँ खाल्टो छ नि त, त्यही भएर। अब हाम्रो मकै यहाँ चाहिँ ठिक ठिकै छ है गाइस।
यहाँ चाहिँ राम्रो छ।
अब हेर्नुहोस् यहाँ त राम्रो छ, हामी त अब यस्तै छ है गाइस। अब कहाँ होला, के होला, कस्तो होला, कुन मान्छे होला भनेर सोचिरहनु भएको छ भने गाउँघरमा दुःख गर्ने, मिहिनेत गर्ने। अब मैले त के मिहिनेत गर्छु र, विशेष गरी मेरो मेन मिहिनेत गर्ने चाहिँ कल्पना छिन् मेरो श्रीमती। यहाँलाई चाहिँ धेरै भन्दै धन्यवाद दिनुपर्छ, एकदम माया पनि गर्नुपर्छ। अब यसो हप्ता दिनमा एक दिन शनिबार आउँदाखेरि चाहिँ जे होस् एक दुई घन्टा यसो घुम्न, बारीतिर घुम्न जान मन लाग्छ सँगसँगै। अरू दिन भने म बाह्रैकाल बाह्रै मास के गर्नु, जागिर खाएपछि गाह्रो रहेछ। यस्तै यस्तै छ अवस्था। र अब भ्लग चाहिँ मैले अब दैनिक भ्लग चाहिँ मैले चाहिँ अब जे होस् उसको मात्रै हाल्ने गरेको छु क्या, अब आफ्नो घरको मात्रै हाल्ने। गाइज बोडी पनि फलिसकेको छ है, यस्तो दामी बोडी पनि फल्छ है, बोडी फल्छ। हाम्रोमा चाहिँ अझै काँक्रो पनि हुन्थ्यो, काँक्रोको बोट पनि रोपेको थियो, खै अब फल्यो कि फलेन के भयो थाहा छ। हाम्रो घरको गर्छमा बिस्तारै अब है लडिएला।
त्यो माया चाहिँ सुनाउनु पर्छ मान्छेलाई। माया भनेर त मनमा पनि भइहाल्छ।
अनि मनमा
माया भने सुनाएर हुने हो,
सुनाउनु भन्दा पनि अब यसो
मनमा हुन्छ त माया,
मनमा पनि हुन्छ, मनमा मात्र भएर भएन, यसो अब बाहिर पनि निक्लिनु पऱ्यो नि त, होइन र। अब यो छ यता, यसमा चाहिँ के रोपे?
मनमा भएपछि बाहिर यसमा बिहा
यसमा चाहिँ कोदाको बियाड है, कोदो पनि हुन्छ। अब कोदो भन्ने बित्तिकै कतिजनालाई त यसो कोदाको रक्सी खाने बानी होला, फेरि ओहो त्यही हो कि क्या भन्ठान्नु होला। विशेष गरी कोदो रोप्ने, कोदो फल्छ, अनि फेरि त्यही कोदोलाई लगेर बेच्ने, बेचेपछि रक्सी खाने, रक्सी बनाइन्छ। मलाई त
रक्सी र कोसिस दिए होला कि
यो घाँसपातमा एकदम हिँड्न पनि झ्याउ लाग्छ। सबै कुरो ठिकै हो। अहिले वर्ष चाहिँ मैले ऐँसेलु चाहिँ खानै पाइएन। ओहो मकै त सबै ढलेछ है हाम्रो,
त्यही भएर त
मकै अलिअलि ढलेछ खासै, अब यस्तो त भइहाल्छ,
उठेको अझ
तल जाने कि माथि जाने?
अब बिस्तारै बिस्तारै उठ्छ।
उठेछ अझ अस्ति भन्दा अब भोलि हालिदिनु पर्छ।
उठेछ। ल गाइस यस्तो छ है। अस्ति रोप्ने बेलामा हामीले रोपेको देखाएको थियौँ, मकैको बोट चाहिँ राम्रै राम्रै रहेछ, तर खै के यो बोटको यो हामीले के मकै पो रोपेको थियो पहिला। यो सिबी मकै भन्ने चाहिँ एकदम राम्रो, एकदम स्पेसल हुन्छ भन्ने सुनेको थिएँ सिबी चाहिँ, र पहिलोचोटि हामीले सिबी पनि रोप्या हो। तर अहिलेको यो मकै चाहिँ सिबी होइन, अर्कै मकै के। अब हामीले किन्नलाई अब पाइएन, नपाएपछि काँक्राको बोट रोपेको थिएँ, काँक्राको बोट पनि यत्रो भएछ। ल अब भोलि पर्सि समय र साथ दियो भने यो काँक्राको पनि हामीले देखाउँछौँ गाइस। र बोडी पनि छरिएको थियो, बोडी पनि राम्रै भएछ, बारी त ठिकै ठिकै छ। तर एउटा कुरो दुःख लाग्ने कुरो चाहिँ यो मकैको बोट मात्रै होला जस्तो गाइस, अहिले योपालि मकै फल्ला जस्तो छैन। खोइ त यत्रो बोट भइसक्यो, एउटा त्यो सुत्ला च्यापेको, त्यो सुत्ला च्यापे भन्छन् क्या गाइज, यो उसलाई चाहिँ मकैको यसो घोगा आउँछ नि त, मकै आउनु पऱ्यो नि त। अब मकै चाहिँ अहिलेसम्म आएको रहेछ, के गर्नु गाह्रो पो छ त हौ। मकै माथि यस्तो छ, माथिको बोटहरू, चराहरू पनि कराइरहेछ। बोडीको झाङ यति छ, भोलि पर्सि बोडी पनि फल्छ, बोडी पनि फलेपछि देखाउँला। ल गाइज, अब मकैहरूको बोट पनि देखिहालियो र बारीमा पनि आइहालियो। हामीसँग हेर्दै रहनु होला र यो भिडियोलाई स्किप नगर्नु होला। अझै धेरै कुरा देखाउन बाँकी छ, अझ हामी घरमा जानै बाँकी छ। घरमा गएर घरमा अब के खाने, कसरी पकाउने, के पकाउने भन्ने कुरा सबै कुरा जानकारी आउनै बाँकी छ। र यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है। आज यो बारीमा आएर खिचेको छौँ, विशेष गरी छोरी एलिसा अनि कल्पना र म है। र धेरैजनाले हाम्रो भिडियो चाहिँ हेरिदिनु भएको छ, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र लगभग लगभग समथिङ 5000 सब्सक्राइबर भइसकेको च्यानलमा एउटा दुःख लाग्दो कुरा चाहिँ मैले धेरै मिहिनेत गरेर भिडियो बनाएको छु र एडिट पनि अब आफैले गर्छु होइन, त्यसलाई मिक्सिङहरू पनि गर्छु, मिलाउँछु, धेरै कोसिस गर्छु क्या, एकदम धेरै जति सक्दो मिहिनेत गर्छु क्या। एउटा भिडियो लगभग लगभग 15 मिनटको भिडियोलाई मैले 2 घन्टा समय दिएर त्यो भिडियोलाई बनाउँछु। तर एउटा दुःखको कुरा के छ भने यहाँहरू सम्पूर्णले अब राम्रो या नराम्रो जस्तो भए पनि त्यो भिडियो एकचोटि हेरिसकेपछि जे होस् सब्सक्राइब पनि गरिदिनु भएको छ, त्यसको लागि त विशेष धन्यवाद दिन्छु है। र दुःखको कुरा के छ भने 5000 सब्सक्राइबरमा भिडियोको चाहिँ भ्युज नगएको देख्दा धेरै दुःख लाग्छ र अब के भन्नु है, यस्तै छ गाह्रो। र यहाँहरूले मोबाइलमा टक्कै आउने बित्तिकै अब चाहिँ हेरिदिनु होला। यदि टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकमा पनि युट्युबमा गएर अवश्य भिडियो पुरा हेरिदिनु होला। र अनि आउने दिनहरूमा यो कमेन्ट गर्नु, तपाईँहरूलाई यदि भिडियो राम्रो लाग्दैन भने कमेन्ट पनि गर्नु होला। र आउनुहोस् हामी सँगसँगै अब धेरै गन्थन मन्थन भन्दा पनि अरू धेरै कुरा हेर्नु बाँकी छ है गाइस। ल गाइस, आज चाहिँ हामी बारीमा गएको थियौँ। न्युरो चाहिँ यस्तो रहेछ, न्युरो पकाउँदैछौँ है त। न्युरो चाहिँ यो भात चाहिँ यसमा टक्क पाकिसक्यो, युनिकाले पकाएकी। यसमा चाहिँ दाल छ, दाल नि रेडी भइसकेछ। अब यस्तै यस्तै खानेकुराहरूको विषयलाई जोड्दै यसमा चाहिँ मासु, आज चाहिँ युनिकाले पकाएको मासु एकदम स्पेसल। र मासु खाने मान्छे चाहिँ यहाँ हो। एलिसा, मासु कस्तो छ? खाइसक्यो है एलिसाले मासु खाइसक्यो। गाइस, अब हामीले टक्क खानेकुराहरू चाहिँ सबै कुराको रेडी भइसक्यो होइन। अब के भन्नु पर्यो भन्दाखेरि हाम्रो एलिसालाई चाहिँ खानेकुरा पकाएको कसले पकाएको मिठो लाग्छ सबभन्दा बढी मिठो चाहिँ मम्मीले पकाएको हुन्छ कि युनिकाले पकाएको हुन्छ कि? अब मैले त पकाउनु जानेको छैन, त्यही पनि कहिलेकाहीँ साथ लाग्छ। कसले पकाएको मिठो लाग्छ
मम्मीले पकाए मिठो लाग्छ, युनिकाले पकाए अलि मिठो लाग्छ, तपाईँले पकाए अलिअलि मिठो लाग्छ।
भनेपछि त्यस्तो पो रहेछ कुरो। अब मैले पकाउनै जानेको छैन, त्यो के मिठो हुने। सबभन्दा खाना पाकिसकेपछि सुरुमा चाख्ने चाहिँ एलिसा हुन्छ। र अब अहिले चाहिँ हामीले खाना लगभग लगभग अब अलिकति बाँकी छ, अब रेडी भइसकेको छ। त्यसको पनि केही झलक चाहिँ यहाँहरूलाई देखाउँला। र अनि बाँकी कुरा अझै बाँकी छ, भिडियोलाई स्किप नगरिकन हेरिरहनु होला है त। लगाएको कुरा यो चाहिँ न्युरो एकदम मिठो स्पेसल यहाँनिर छ, एकै ठाउँ हालेर खाने बानी छ मेरो। मासु चाहिँ यस्तो हुन्छ कि यहाँ चाहिँ हाम्रो टक्क बारुलो भुटिया जस्तो, तपाईँहरूलाई बारुलो थाहा छैन, बारुलो भुटिया जस्तो मासु हुन्छ। दाल चाहिँ ठिक ठिकै भएछ आज चाहिँ। यहाँलाई कस्तो लाग्यो आजको यो भिडियो? सुरुदेखिबाट अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि धेरैभन्दा धेरै धन्यवाद। भिडियो राम्रो भए पनि नराम्रो भए पनि हाम्रो च्यानलमा यस्तै यस्तै किसिमको भिडियोहरू आइ नै रहन्छ, हेरिदिइरहनु होला भन्ने आशा बोकेको छु। घरमा भएको हरेक किसिमको भिडियो र बारीमा देखाउने सम्पूर्ण कुराको भिडियो देखाइरहेको छौँ। आज चाहिँ भिडियो बारीको, अब आउने हप्ता योभन्दा राम्रो भिडियो तपाईँहरूको माझमा अवश्य नै आउनेछ भन्दै यति भन्दै हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। बाँकी सम्पूर्ण भाग तपाईँहरूलाई छोड्दै आउने भाग अर्को। अब कल्पनाले पनि खाँदैछन् है, यता पनि एकछिन देखाइदिनु त मम्मीलाई पनि। मम्मीले किन घुरेको, किन निद्रा लाग्यो घर नभएर राख्दै अब।